को माया लाउँथी र खुनीले घरमा बुढो छोरछोरी हुनेले बेसी बेलबारी सरर माया रुखो चेलबारी। के को माया लाउँथी र खुनीले घरमा बुढो छोरछोरी हुनेले बेसी बेलबारी सरर माया रुखो चेलबारी सरर माया रुखो चेलबारी।
Adim Chautari.com।
आन्तरिक पर्यटनलाई प्रबन्धन गरौँ, स्थानीय कला संस्कृतिलाई संरक्षण गरौँ भन्ने मूल नाराको साथ आजभन्दा एक वर्ष अगाडिदेखि सञ्चालन भइरहेको थियो भने दोहोरी साँझ सञ्चालन भएको चाहिँ आज ठ्याक्कै 5 वर्ष पुरा भएर छैटौँ वर्षमा हामी हिँड्दैछौँ। दोहोरी साँझको कुरा गरिरहँदाखेरि अहिले मैले बिर्सिनु नहुने नाम यहाँ आज व्यक्तित्व पाल्नु भएको छ। हामीले प्रमिला खड्काज्यूको लागि चाहिँ जोरदार ताली हालिदिनु होला उहाँको लागि। आदिम दोहोरी साँझ सञ्चालन गरिरहँदा सुरुको गायिकाको रूपमा र हामीलाई साथ र सपोर्ट दिने व्यक्तित्व हुनुहुन्छ, मैले उहाँलाई बिर्सन सक्दिनँ। त्यस्तै गरी मैले दोस्रो नाम लिनुपर्दा टिकाराम हाम्रो यहाँ व्यक्तित्व दाइ दाजु हुनुहुन्छ, एकदमै उहाँ पनि सुरुदेखि जोडिरहनु व्यक्तित्व हुनुहुन्छ। मेघराज दाई जसरी उहाँ पनि जोडिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ, यस आदिम दोहोरी साँझमा अभियानमा लागिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म बिर्सनै सक्दिनँ। यो भन्दै म अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई welcome गर्न चाहन्छु र हाम्रो आजको चाहिँ स्पेसल गेस्टको रूपमा हामी एकजना मात्रै बोलाउँछौँ। हामी आसन शासन त्यस्तो कुराहरू चाहिँ गर्दैनौँ, तर पनि आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ, हामीले उहाँलाई मान्नै पर्ने हुन्छ। र आजको तिलुवा नगरपालिकाको उपमेयर महेश्वरी राईज्यू हुनुहुन्छ, उहाँको लागि पनि यहाँहरूले जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। त्यस्तै गरी मैले भन्दै बिर्सेँ उहाँलाई, हामी इन्द्रबहादुर थापा 12 नम्बर वडाका पहिले वडा अध्यक्ष हुनुहुन्छ, भूतपूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गरेँ, आसन ग्रहण होइन है, सम्मान गरेँ, उहाँको लागि पनि जोरदार तालीले हामीले स्वागत गर्न चाहन्छौँ। अब उहाँलाई त भन्नै परेन, यहाँ तपाईँहरू जुन जुन ठाउँमा बस्नुभएको छ, अघि पनि मैले नाम उच्चारण गरिसकेँ, हिरा थापाज्यू यहाँको व्यक्तित्व पनि हुनुहुन्छ। यो दोहोरी साँझ सञ्चालन गर्नुभन्दा अगाडि हामी केही थोरै यसलाई शुभकामना व्यक्त गरिदिनको लागि म भूतपूर्व 12 नम्बरका वडा अध्यक्ष हाम्रो इन्द्रबहादुर थापाज्यूलाई छोटो 1 मिनट सकिन्छ भने 1 मिनट 2 मिनटभित्रमा उहाँलाई शुभकामना व्यक्त गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ।
धन्यवाद। आज यस दोहोरीबारी गाउँमा पाल्नुहुने सम्पूर्ण कलाप्रेमी दाजुभाइ दिदीबहिनी, तिलगंगा नगरका नगर उपप्रमुख महेश्वरी राई लगायत उपस्थित हुने सम्पूर्ण कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु र यो कला संस्कृतिलाई अगाडि बढाउनु हुने यो चौतारी साँझलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सुरु होस् भन्ने शुभकामना साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अत्यन्तै छोटो शुभकामना व्यक्त गरिदिनको लागि फेरि पनि मैले जहाँ आज हामी प्राङ्गणमा आएका छौँ, उहाँकै घर निवासमा आइपुगेका छौँ, उहाँकै निमन्त्रणालाई स्वीकार गरेर हामी सम्पूर्ण उपस्थिति भएका छौँ। यो जनाउनको लागि मैले थोरै आज 7 नम्बरको वडा अध्यक्ष यहाँबाट बिदा भइसक्नु भएको छ, उहाँको चाहिँ धर्मपत्नी बिरामी हुनुहुन्छ भन्ने खबर भएपछि उहाँलाई हामीले बिदा गरेका छौँ। त्यसको तर्फबाट आजको 7 नम्बर वडाको प्रतिनिधिको हिसाबले हिरा थापालाई शुभकामना व्यक्त गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदिम चौतारी टिमलाई। आज यस जुवाडी दोहोरी कार्यक्रममा पाल्नुभएका नगर उपप्रमुखज्यू, पूर्व अध्यक्षज्यू, यसै गरी टाढा टाढाबाट आउनुभएका अतिथिज्यूहरू र यहाँ मेरा दाई दिदीहरू, ज्वाइँ छोरीहरू, भान्जा भान्जी लगायत सम्पूर्ण सबैजनालाई, दोहोरी टिमलाई धेरै धेरै धन्यवाद छ। मान्छेलाई किनभनेदेखि हामीले दुई साँझ तिन साँझ खाना खाएर मात्रै आनन्द आउँदैन, हामीले गीत पनि सुन्नुपर्छ, भजनहरू कीर्तनहरू सुनेर पनि आनन्द लिनुपर्छ। र अगाडिदेखि नै मैले यसो दोहोरी कार्यक्रम गर्ने इच्छा थियो र अब अलिकति समय मिलेन, त्यस पछाडि आज मैले समय थोरै निकालेँ र यहाँहरू सबैजनालाई मेरो सम्पूर्ण सबैजनालाई मेरो नमस्कार छ। आदिम भनेको चाहिँ एउटा सानो बच्चा थिए पहिले, आदिम भनेको सानो बच्चा थिए। त्यो बच्चालाई चाहिँ उपचार गर्दा गर्दै गर्दा गर्दै त्यो बच्चालाई बचाउन उहाँहरूले सक्नु भएन र उब्रेको केही 2.5-3 लाख रुपियाँ थियो बाहिरबाट सहयोग आएको। अनि त्यसबाट त्यो बाबुको नाउँमा चाहिँ यो आदिम चौतारी कार्यक्रम सुरुवात भयो। विगत 6-7 वर्षदेखि यो कार्यक्रम चाहिँ चलिआएको हो र हजुरहरू सबैजना आफ्नो काम छोडेर, साँझमा खाना खान छोडेर, पकाउन छोडेर सबैजना आइदिनु भयो, यहाँ उपस्थिति भइदिनु भयो। त्यसकारण हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ। यो चाहिँ चलिरहोस्, यो सांस्कृतिक कार्यक्रमलाई हामीले चाहिँ जगेर्ना गर्नुपर्छ, यो हराउनु हुँदैन। यति भन्दै म यही दुई शब्द राख्न चाहे। धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। 7 नम्बर वडा प्रतिनिधि जनप्रतिनिधि हुनुहुन्छ हिरा थापाज्यू, आज उहाँकै निमन्त्रणमा यहाँ उपस्थित भएका छौँ। पक्कै पनि आदिम भन्ने शब्द चाहिँ मेरै छोरो जो चाहिँ हामीले ब्लड क्यान्सर भएको थियो, उहाँलाई बचाउन नसकियो र केही पैसाहरू हामीलाई चाहिँ सहयोग प्रदान भएको थियो, त्यहीबाट चाहिँ हामीले सञ्चालन सुरुवात गऱ्यौँ। यो पैसा के गर्ने भन्ने सन्दर्भमा भइरहेको अवस्थामा थियो र त्यो अवस्थामा चाहिँ अब चाहिँ यो कला संस्कृतिको संरक्षण गर्नुपर्छ कि भनेर 2,67,000 आज हामीले अक्षय कोष निर्माण गरेर यो कार्यक्रमलाई निरन्तरता अगाडि बढाइरहेका छौँ भने असार 13 गते बाबुकै जन्मदिनको उपलक्ष्यमा 13,000 रुपियाँ चाहिँ एउटा दिन दुखीहरूको पढाइ खर्चको लागि प्रदान गर्दै आएका छौँ। एकचोटि हामी बाबुलाई सम्झिन चाहन्छौँ। आज बाबु खसेर गए पनि अथवा मरेर गए पनि हामी उहाँको नाममा त बाँचिरहेका छौँ। यो नै खुसी छु जस्तो लाग्छ। यो अभियानमा अगाडि बढ्नको लागि चाहिँ मलाई अभिप्रेरित गरिरहेको छ, यहाँहरूको साथ सपोर्ट गरिरहेको छ। अहिले म बिर्सन नआउने नाम उपमेयर हुनुभन्दा अगाडिदेखि यो अभियानमा जोडिदिनु भएको छ। उहाँले धेरै साथ सपोर्ट दिनुभएको छ, आर्थिक रूपले भौतिक रूपले धेरै सहयोग गर्नुभएको छ। आज महेश्वरी राईज्यू उहाँ उपस्थित हुनुहुन्छ। यो गाउँघर अभियानमा हाम्रो यो 2 महिनादेखि गाउँघर अभियान चलिरहेको छ। उहाँलाई पनि आफ्नो शुभकामना व्यक्त गरिदिनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद स्वयंध्वजजी। आदिम चौतारी जुवारी साँझ कार्यक्रममा उपस्थित धन्यवाद स्वयंध्वजजी। यो आदिम चौतारी दोहोरी जुवारी साँझमा उपस्थित रहनुभएका आदरणीय श्रद्धेय मेरो अभिभावक पनि हुनुहुन्छ इन्द्र थापाज्यू, स्थानीय जनप्रतिनिधिज्यूहरू र सबैलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो त्रियुगा नगरपालिकाको तर्फबाट नमस्कार भन्न चाहन्छु र विशेष गरेर आदिम चौतारीलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। स्वर्गीय आदिमलाई गोलोकवास होस् भन्ने पनि कामना गर्न चाहन्छु, जसको स्वर्गवासको कारण आज यो आदिम चौतारी टिम बनेको छ। स्थानीय कला संस्कृति संस्कारलाई संरक्षण सम्वर्धन र टोल टोल गाउँ गाउँ बस्ती बस्ती पुर्याउने काममा यो टिम लागेको छ। विशेष गरी सैन्दोजलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको निरन्तरता होस्। यहाँहरूले जिल्ला राष्ट्र सम्पूर्ण क्षेत्रमा यो वडा नम्बर 7 को आदिम चौतारीको कला संस्कृतिलाई झल्काउने अवसर प्रदान होस् र यहाँहरू अगाडि जानुहोस्।
र आज जो जो उपस्थिति हुनुहुन्छ सबैलाई यो मानव जीवनमा सुख दुःखसँगै मनोरञ्जनको पनि आवश्यकता रहेको कारणले गर्दा घर घर गाउँ गाउँ दैलो दैलो आएर यो टिमले मनोरञ्जन दिँदै हुनुहुन्छ। स्थानीय कलाकार हुनुहुन्छ। स्थानीय कलाकार सबैलाई म नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र निरन्तर होस् यहाँहरूसँग सदैव साथ सहयोग रहने प्रतिबद्धता जाहेर गर्दै शुभकामना दिँदै मेरो कुरा यहीँ थाँती राखेँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय व्यक्तित्व हुनुहुन्छ तिलयुगा नगरपालिकाको मेयरज्यू मैसूरी राईज्यू। पक्कै पनि हामीले 7 नम्बर वडाको अब 2-3वटा मात्रै टोल बाँकी छन्, त्यसपछि हामी 8 नम्बर 9 नम्बर गरेर 16वटै वडामा हामी अभिवृद्धि गर्दैछौँ। अहिलेसम्ममा हामीलाई 21वटा टिम भनेपछि लगभग लगभग रौतामा, त्यसपछि चौदन्दीमा बोलाइसक्नु भएको छ। तर हामीले आफ्नो वडा पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसपछि हामी सबैतिर यो अभियान चलाएर लानेछौँ। त्यहाँका स्थानीय कलासँग कोअर्डिनेट गरिरहेका छौँ। अब भने धेरै प्रतीक्षाको घडी मैले तपाईँहरूलाई दिन चाहिनँ। अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँ धेरैजना व्यक्तित्व हुनुहुन्छ। मैले कलाकारहरूको नाम लिनु पर्दाखेरि आदिम दोहोरी साँझमा सुरुदेखि लागि पर्नुहुने व्यक्तित्व हुनुहुन्छ आदरणीय मेरा मित्र पनि भन्नुपर्छ। लगभग लगभग फेस अनुहार एउटै मिल्छ। म दनुवारको छोरो, तर उहाँ विश्वकर्माको छोरो हुनुहुन्छ, बलराम विश्वकर्मा भाइलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी यतातिर बिर्सन नसकिने नाम छ, हाम्रा गुरु हुनुहुन्छ आदरणीय दाजु हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, तर पनि वाद्यवादन आज हार्मोनियममा बसिराख्नु भएको छ। आदिम दोहोरीको आजीवन सदस्य पनि हुनुहुन्छ विदुर पाठक अविरलज्यूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आजको चाहिँ हाम्रो अतिथि आउनुभएको छ, एकदमै खुसी छौँ। फुलेश्वर चौधरीज्यू, उहाँको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। मैले बिर्सिन सकिनँ, यहाँ हाम्रो विवेक भाइको बिटबक्स को नाम चाहिँ मैले बिर्सेँ, दिदीको नाम बिटबक्स बोयको र आदरणीय दाजु स्वर्गवास भइसक्नु भएको छ, तर उहाँको पूर्व खेलाडी पनि हुनुहुन्छ। उहाँको श्रीमतीज्यू आज आउनुभएको छ। उहाँले केही गीत गाउँछु भनेर पनि आउनुभएको छ। अहिले तपाईँहरूलाई यो दोहोरी साँझपछि एउटा मिठो गीत पस्किनु पनि हुनेछ। उहाँको लागि पनि जोरदार सम्मान गरिदिनु होला। कलाकार हुनुहुन्छ, नेपालमा मात्र होइन, उहाँ चाहिँ विदेश विशेष गरेर इन्डियामा धेरै भजन कीर्तन गरेर आइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँलाई मैले सम्मान गर्न चाहेँ। म बिर्सिन सक्दिनँ, यहाँ लोनी हाम्रो भर्खर भर्खरै आउनुभएको छ, हाम्रो विनोद अनुहारसँग जोडिनु भएको छ र नवगायिका हुनुहुन्छ युनिसा लोनी, उहाँको लागि पनि जोरदार ताली। उहाँको मम्मी पनि आउनुभएको छ, उहाँको लागि पनि जोरदार ताली गर्दै अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। मैले अघि नाम लिइसकेको छु। यहाँ हाम्रो प्रमिला खड्काज्यू, मेघराज दाजु, उहाँ तिकराज दाजुहरू, उहाँ त अग्रज व्यक्तित्व नै हुनुहुन्छ, उहाँको लागि पनि एकछिन जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी हाम्रो पविमाया राई पछिल्लो समय जोडिनु भएको छ, उहाँको लागि पनि जोडिदिनु होला। धेरैजना व्यक्तित्व हुनुहुन्छ, धेरैजनाको मैले देखिरहेको छु, मलाई साथ र सपोर्ट दिनुभएको छ। अब भने म कार्यक्रमलाई सञ्चालन गर्न अनुमति दिँदै यहाँहरूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। हस्त जोरदार तालीले स्वागत गरिदिनु सबैलाई।
घर मुनि दुई धुरे स्कुल सुइया पार्नु म बाहिर निस्क्यौला बेसी बेलबारी सरर आउ माया रेलको झेलबारी। घर मुनि दुई धुरे स्कुल पार्नु म बाहिर निस्क्यौला बेसी बेलबारी सरर आउ माया रुखको झेलबारी सरर आउ माया रुखको झेलबारी।
शक्ति हुन्छ रे नारीमा, आऊ है माया दोपट्टा सारीमा, बेसी फुलबारी सरर आऊ माया रुखको छेउबारी। छुट्टै शक्ति हुन्छ रे नारीमा, आऊ है माया सजिएर सारीमा, बेसी बेलबारी सरर माया रुखको छेलबारी, सरर माया रुखको छेलबारी।
हरियो साडी लाएको छु बिलपारी, कुट्ने हो कि कालामा निलपारी।
तिमीलाई रोजे संसारलाई हेरी राख्ने छु म मायाले लौ बेरी, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी। तिमीलाई रोजे संसारलाई हेरी राख्छु तिमीलाई अँगालोले बेरी, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी।
मेरो माया छ भने त्यता पानी खाने निउगरी।
बोलाउँदामा खुरुक आउनु, साँझमा आउँछु ढोका चाहिँ नलाउनु, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी। बोलाउँदामा खुरुक आउनु, साँझमा आउँछु ढोका चाहिँ नलाउनु, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी।
भेटिरहन्थ्यौँ हरेक साँझ, छिट्टै आऊ है एक्लै छु म आज।
वर्षौँदेखि राखेको आशा जाने भए म आज स्वर्गवास, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी। वर्षौँदेखि राखेको आशा जाने भए म स्वर्गवास, बेसी बेलबारी सरर आऊ माया रुखको छेउ।
घरमा को छन् बा कतै खोक्ला नि, कुकुर छ के बा मलाई टोक्ला नि, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी। घरमा को छन् कोही कतै खोक्ला नि, कुकुर छ के बा मलाई टोक्ला नि, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी।
घरमा मेरो बामा छ छोरा, बिचराले के भन्ला के भरा, बेसी बेलबारी बेलबारी। घरमा मेरो बामा छ छोरा, बिचराले के भन्ला कोही भरा, बेसी बेलबारी। सरर माया रुखो सेलबारी, सरर माया रुखो सेलबारी।
यो मुटुले त्यो मुटु खिल्दैन, बरु तिमी बाहिर आउन मिल्दैन, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी। यो मुटुले त्यो मुटु खिल्दैन, बरु तिमी बाहिर आउन मिल्दैन, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी।
रातो भाले खोरैमा रेटौला, बोलाउ मलाई घर छेउमा भेटौला।
बोल माया बोलेको राम्रो, जहाँ भन्छौ भेट हुन्छ त्यहीँ हाम्रो, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी। बोलेको राम्रो कहाँ भन्छौ भेट हुन्छ त्यहीँ हाम्रो, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी।
म साडीमा तिमी आऊ कोटामा, भेट होला झोलुङ्गे चोकामा, बेसी बेलबारी।
लठै पार्यो कलिलो तामाले, भाग्दाखेरि के भन्लान् आमाले, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी। लठै पार्यो कलिलो तामाले, भाग्दाखेरि के भन्लिन् आमाले, बेसी बेलबारी सरर आऊ माया रुखको छेलबारी, सरर आऊ माया रुखको छेलबारी। स्याबास।
अर्कीलाई नि नगर हेला,
गीत शब्दले घोचेर घर छोड्नु धेरै थोक सोचेर बेसी बेलबारी सरर माया रुखको छेलबारी गाइदेऊ गीत शब्दले घोचेर घर छोड्नु धेरै थोक सोचेर बेसी बेलबारी सरर माया रुखको छेलबारी सरर माया रुखको छेउपारी।
हुन हुन खोज्दैछ नाति, बुढेसकाल भो नलाउन पिराती। बेसी बेलबारी सरर माया रुखको सेलबारी। हुन हुन खोज्दैछ नाति, बुढेसकालमा नलाउन पिराती। बेसी बेलबारी सरर माया रुखको सेलबारी, सरर माया रुखको सेलबारी।
हे के को माया लाउँथी र खुनीले घरमा बुढो छोरछोरी हुनेले बेसी बेलबारी सरर माया रुखको छेलबारी। के को माया लाउँथी र खुनीले घरमा बुढो छोरछोरी हुनेले बेसी बेलबारी सरर माया रुखको छेलबारी सरर माया रुखको छेलबारी।
घरमा मेरो एउटै छ छोरा, नरौ भनी बोलाउने को छ र बेसी बेलबारी। सरर माया रुखको सेलबारी। घरमा मेरो एउटै छ छोरा, नरौ भनी बोलाउने को छ र बेसी बेलबारी। सरर माया रुखको सेलबारी, सरर माया रुखको सेलबारी।
हे मेरो माया यति त लेखिनौ तिम्रो परान सामुन्ने देखिनौ बेसी बेलबारी सरर माया रुखको छेउबारी। मेरो माया यति त लेखिनौ तिम्रो परान सामुन्ने देखिनौ बेसी बेलबारी सरर माया रुखको छेलबारी सरर माया रुखको छेलबारी।
बाध्यताले पराईको बने नि, हेरिरहन्छु नहेर भने नि। बेसी बेलबारी सरर माया रुखको सेलबारी। बाध्यताले पराईको बने नि, हेरिरहन्छु नहेर भने नि। बेसी बेलबारी सरर माया रुखको सेलबारी, सरर माया रुखको सेलबारी।
हे बाध्यताले हिँडे नि छड्केर अन्तिमसम्म बस्छु म पर्खेर बेसी बेलबारी सरर माया रुखको छेलबारी। बाध्यताले हिँडे नि छड्केर अन्तिमसम्म बस्छु म पर्खेर बेसी बेलबारी सरर माया रुखको छेउबारी सरर माया रुखको छेउबारी।
आत्मा चाहिँ रुनेछ यो जुनीमा नभए अर्को जुनी मेरै नै हुनेछ। बेसी बेलबारी सरर माया रुखको झेलबारी, मेरो लागि कोही कति रुनेछ, अर्को जुनी लौ मेरै हुनेछ। बेसी बेलबारी सरर माया रुखको झेलबारी, सरर माया रुखको झेलबारी।
तिमी मर्दा मै पर्छु शोकमा, पर्खी बस त्यही मलाई परलोकमा। बेसी बेलबारी सरर माया रुखको सेलबारी, तिमी मर्दा मै पर्छु शोकमा, पर्खी बस त्यही मलाई परलोकमा। बेसी बेलबारी सरर माया रुखको सेलबारी, सरर माया रुखको सेलबारी।
हे हाम्रो माया खै कसो सिरिकै भन्दा त्यसो हुन्छु कि हिरिकै बेसी बेलबारी सरर माया रुखको झेलबारी, हाम्रो माया खै कसै सिरिकै त्यसो भन्दा हुन्छु कि हिरिकै बेसी बेलबारी सरर माया रुखको झेलबारी, सरर माया रुखको झेलबारी।
तिमीले मलाई छोडेको दिन त दिउँसै सूर्य धुप लागि एकछिन त। बेसी बेलबारी सरर माया रुखको सेलबारी, तिमीले मलाई छोडेको दिन त दिउँसै सूर्य धुप लागि एकछिन त। बेसी बेलबारी सरर माया रुखको सेलबारी, सरर माया रुखको सेलबारी।
हे मान्छे यता मन भने हिनो छुट्ने बेला के दिन्छौ त चिनो बेसी बेलबारी सरर माया रुखको झेलबारी, मन भने हिनो छुट्ने बेला के दिन्छौ त चिनो बेसी बेलबारी सरर माया रुखको झेलबारी, सरर माया रुखको झेलबारी।
हाम्रो माया यसरी मौलाउन, तिमीलाई चिनो यही औँठी लैजाउन। बेसी बेलबारी सरर माया रुखको सेलबारी, हाम्रो माया यसरी मौलाउन, तिमीलाई चिनो यही औँठी लैजाउन। बेसी बेलबारी सरर माया रुखको सेलबारी, सरर माया रुखको सेलबारी।
हे पोते लाउन संसारै कुदाए अन्तिममा त यसैमा चित्त बुझाए बेसी बेलबारी सरर माया रुखको झेलबारी, संसारै कुदाए अन्तिम चिनो औँठीमा बुझाए बेसी बेलबारी सरर माया रुखको झेलबारी, सरर माया रुखको भाग्य कम्ती रहेछ त फुटेको बेसी बेलबारी, सरर आउ माया रुखको छेलपारी, दिन रात सँगसँगै जुटेको भाग्य कम्ती रहेछ त फुटेको बेसी बेलबारी, सरर आउ माया रुखको छेलपारी, सरर आउ माया रुखको छेलपारी।
के गर्छौ त मै राम्री देखेसी, यस्तै रहेछ भाग्यमा लेखेसी बेसी बेलबारी, सरर माया रुखको छेलपारी।
यता पानी
के गर्छौ त मै राम्री देखेसी, यस्तै हुन्छ भाग्यमा लेखेसी बेसी बेलबारी, सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी।
हे बास्ना आउने माया जल गनायो, यस्ती राम्री खोइ कसले बनायो बेसी बेलबारी, सरर आउ माया रुखको छेलपारी, तिमीले माया हेर न गनायो, यस्ती राम्री खोइ कसले बनायो बेसी बेलबारी, सरर आउ माया रुखको छेलपारी, सरर आउ माया रुखको छेलपारी।
अचार खाने त्यो बाँसको तामा, झन् सुन्दर छन् ती मेरा बाउआमा बेसी बेलबारी, सरर माया रुखको छेलपारी।
मादलको त ताल एक रति आएको।
अचार खाने त्यो बाँसको तामा, झन् सुन्दर छन् ती मेरा बाउआमा बेसी बेलबारी, सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी।
हे मान्छे गोरी त्यहीमाथि कम्मर, कम्मरैमा लगाइदेऊ कि नम्बर बेसी बेलबारी, सरर आउ माया रुखको छेलपारी, मान्छे गोरी त्यहीमाथि कम्मर, कम्मरमा माग्छौ कि नम्बर बेसी बेलबारी, सरर आउ माया रुखको छेलपारी, सरर आउ माया रुखको छेलपारी।
लगाइदेऊ कम्मर यही सबको साथले, नम्बर हान्दा देऊ न त त्यो हातले बेसी बेलबारी, सरर माया रुखको छेलपारी। लगाइदेऊ कम्मर यो सबको साथले, हान्देऊ नम्बर त्यही तिम्रो त्यो हातले बेसी बेलबारी, सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी।
हे तिमी बिना म भए फगत, नम्बर लाउने मसी चाहिँ रगत बेसी बेलबारी, सरर आउ माया रुखको छेलबारी, म भए फगत नम्बर लाउने मसी चाहिँ रगत बेसी बेलबारी, सरर आउ माया रुखको छेलबारी, सरर आउ माया रुखको छेलबारी।
बाँधेको छु खोरमा कसी, नम्बर हान्ने देखाउन खोइ मसी बेसी बेलबारी, सरर माया
दिउँला नि सामुन्ने हात काटी बेसी बेलबारी सरर माया रुखको छेलपारी अघि सर केही कुरा आँटी लगाइदिउँला नि सामान्य हात काटी बेसी बेलबारी सरर माया रुखको छेलगारी सरर माया रुखको छेलपारी।
तिम्रो हातमा पारेर चोट हिम्मत भए रङ्गाइदेऊ यो ओठ बेसी बेलबारी सरर माया रुखको छेलबारी। तिम्रो हातमा पारेर चोट हिम्मत भए रङ्गाइदेऊ यो ओठ बेसी बेलबारी सरर माया रुखको छेलबारी सरर माया रुखको छेलबारी।
हे राम्रो चिज सबैले किन्छन् रे, ओठमा त चुम्बन पो दिन्छन् रे बेसी बेलबारी सरर माया रुखको छेलपारी। राम्रो चिज सबैले किन्छन् रे, ओठमा त चुम्बन पो दिन्छन् रे बेसी बेलबारी सलाल माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
बस्न बस। मोबाइल छैन। उहाँ हेर, उता भिडियो आउँदैछ, तेरो फोटो आइरहेछ। यहाँ बस। ल थपडी मार, थपडी मार, थपडी मार, थपडी मार।
स्याबास।
उता उता थपडी मार्न, यहाँ हल्ला गर्नु हुँदैन, यहाँ हल्ला गर्नु हुँदैन।
म उर्मिला तिमी हौ सुमन, बेला बेला गर्लाउने चुम्बन बेसी
बस्न, बसेर थपडी मार्नु ल। तपाईँले थपडी मार्ने अनि बस, थपडी मार्न।
तिमी हौ सुमन, बेला बेला गर्लाउने चुम्बन बेसी बेलबारी सरर माया रुखको छेलबारी सरर माया रुखको छेलबारी।
यहीँ बस, यहीँ बस, यहीँ बस, यहीँ बस। हो,
हे अब गाउँछु गीत मैले सेपेर, साँच्चै हो कि बोल्या छौ हेपेर बेसी बेलबारी सरर माया रुखको छेलपारी।
थपडी मार्न।
अब मैले गाउँछु गीत सेपेर, साँच्चै हो कि बोल्या छौ हेपेर बेसी बेलबारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
यहीँ बस, यहीँ बस, यहीँ बस। ए बस बस, चुपलाई बस,
स्याबास।
चुपलाई बस।
तिमीले मलाई नसोच बिरानी, सोच्छु म त चेपेर सिरानी बेसी बेलबारी
हल्ला उता फर्केर बस। उहाँ फोटो खिचिरहेको छ क्या, यहाँ बसेर हेर, फोटो खिचिरहेको छ, नगर्न। बस्न, बस्न है, बस्न।
तिमीले मलाई नसोच बिरानी, सोच्छु म त चेपेर सिरानी बेसी बेलबारी सरर
ए हल्ला गरी बस्न, उहाँ हेर, हल्ला नगर्न अहिले।
हे लाइयो त गीतले गालेर मनी आउला अँगालो हालेर बेसी बेलबारी सरर माया रुखको छेलपारी। लाइयो गीत सुन न गालेर सुतौला न अँगालै हालेर बेसी बेलबारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
दाइ भोलि टिभीमा देखिन्छ, चुपलाई बस। ए बस, यहाँ चुपलाई बस है। यहाँ नसो आरुसी, यहाँ नसो न, चुपलाई।
चामल पाके पर्छ नि सितो, फर्की हेर्छु जहिले नि त्यही भितो बेसी बेलबारी सरर
ए बस्न, त्यो नहल्ला भन्छु, यहाँ बस्न, यहाँ उता काँडाले घोच्छ नि। अलि राज
हे साँचो माया मुटुमा लेखिन्छ, जताततै तिमीलाई देखिन्छ।
हल्ला अरे।
बेसी बेलबारी सरर आऊ माया रुखो सेलबारी। साँचो माया मुटुमा लेखिन्छ, जताततै तिमीलाई देखिन्छ। बेसी बेलबारी सरर आऊ माया रुखो सेलबारी। सरर आऊ माया रुखो सेलबारी।
ए हल्ला गर्नु हुँदैन यहाँ, नबोल है,
तिमीलाई छोडी सपनामा कहाँ जान्छु बेसी बेलबारी।
काँडाले घोच्छ।
गाइदेऊ गीत वन र पाखाको, कृष्णा के मेट्छौ आँखाको। बेसी बेलबारी सरर आऊ माया रुखो सेलबारी। गाइदेऊ गीत के मेट्छौ त आँखाको। बेसी बेलबारी सरर आऊ माया रुखो सेलबारी। सरर आऊ माया रुखो सेलबारी। सब
अहिले बजाउनु हुँदैन गीत। बस न बा, बस न, बस न।
हे आपद पर्दा देउतालाई भाग्नु है, चोखो माया सम्हाली राख्नु है। बेसी बेलबारी सरर आऊ माया रुखो सेलबारी। आपद पर्दा देउतालाई भाग्नु है, चोखो माया सम्हाली राख्नु है। बेसी बेलबारी सरर आऊ माया रुखो सेलबारी। सरर आऊ माया रुखो सेलबारी।
यही मायाले संसारै सिँगार्ला, यही मायाले भविष्य
बाबा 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 चुप न।
एकछिन हल्ला गरेर बस्न। यसलाई नछो है, यसलाई नछो।
सिमरन दिदीको बाबा हो। के भन्नु अरे? सिमरन दिदीको बाबा,
हे सबै कुरा हुनेछ साथमा, जे
सिमरन दिदीको बाबा हो यो बाबा।
ए चुप लगाइबस्न, अहिले चुप लगाइबस्न।
जे कुरा त्यो आफ्नै हातमा। बेसी बेलबारी सरर आऊ माया रुखो सेलबारी।
यो नछो न, चुप लगाइबस्न अहिले।
सबै कुरा छ तिम्रै हातमा, ज्यान चाहिँ तिम्रो रहनेछ साथमा। बेसी बेलबारी सरर आऊ माया रुखो सेलबारी। सरर आऊ माया तिमी त कहाँ जान्छौ सबलाई नमस्ते। ए ओ सम्झेनी बिर्सेनी झल्को आइरहने। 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 लो पुनः सबैलाई फेरि पनि नमस्कार भन्दै बिदा हुन्छौँ। हस्, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद छ। आज आदिम जुहारी साँझ 7 बजेदेखि हामीले 8 बजे भनेका थियौँ, तर 8:20 भइसकेको छ। धेरै धेरै आभारी छु। सर्वप्रथम त निमन्त्रणा गर्नुहुने यस घर परिवारप्रति 7 नम्बर वडा सदस्य श्री हिरा थापाज्यू र मोहन ज्यूप्रति हार्दिक आभार गर्दै आदिम लोक दोहोरी साँझबाट अथवा आदिम जुहारी साँझबाट हामी बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो तोरीबारी समुदाय, यो टोलका महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब भने आदिम दोहोरी साँझ आगामी चाहिँ हामी 8 नम्बरमा गर्ने भन्ने हाम्रो निर्धारण भएको छ र मेघराज दाईसँग पनि हामी समन्वय गर्नेछौँ। 8 नम्बर वडामा हामी आगामी शुक्रबार चाहिँ यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु र अन्तिम शुक्रबारको साँझमा चाहिँ हामी हाम्रो राष्ट्रिय कलाकारको रूपमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई बोलाउने पनि हामीले जमर्को गर्दैछौँ। यहाँलाई त्यो जानकारी गराउँदै अब भने म बिदा हुन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक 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 नमस्कार व्यक्त गर्न चाहन्छु।